अनि त्यो सेप्रा परेको बाला त्यो भरिलो बालाहरूलाई खाइदियो। अनि उनी बिउजे, अनि उनी बिउजेपछि बिहान भएको थियो। अनि तिनले चाहिँ नि अब के गरे, आफ्नो देशमा भएका विद्वानहरू, जादुगरहरू भन्ने भन्ने मान्छेहरूलाई सपनाको अर्थ खोल्नलाई के गरे, उनले भेला गरे। आउनुहोस् यसैको 41:8 पढिदिनुहोस्।
अनि बिहान यस्तो भयो, तिनको आत्मा व्याकुल भयो।
हजुर। हजुर।
र तिनले मिश्रका सबै जादुगर र त्यसका सबै विद्वानहरूलाई बोलाइ पठाए।
हजुर।
अनि फराओले तिनीहरूलाई आफ्ना सपना बताए।
हजुर।
तर फराओलाई तिनको अर्थ खोलिदिने कोही भएन।
हजुर। जब उनले जादुगरहरू विद्वानहरू सबैलाई भेला पारे, तर फारोलाई चाहिँ के गरे, उनको त्यो सपनाको अर्थ खोलिदिने मान्छे कोही पनि त्यहाँ के भएन, फाराओले पाउनु भएन। त्यसपछि चाहिँ जब त्यो पियाउने चाहिँ फाराओले चाहिँ आफ्नो घरमा नोकरी दिएका थिए, तिनले चाहिँ फाराओ राजालाई भने कि एकजना चाहिँ हिब्रू मानिस जो छ, के भन्छ, ऊ झ्यालखानामा छ, उसले चाहिँ सपनाको अर्थ खोल्छ भनेर उसले फाराओ राजालाई बताइदियो। तब फाराओ राजाले फेरि के गरे, युसुफलाई चाहिँ त्यो झ्यालखानाबाट झिकाए र फाराओ राजा कहाँ आएपछि चाहिँ नि फाराओ राजाले चाहिँ के गरे, उनले सपनाहरू बताए। त्यहाँ पनि फाराओ राजाको सपना बताएका हामी पाउँछौँ। अनि युसुफलाई यसैको 16 पद पढिदिनुहोस्।
अनि युसुफले फराओलाई यसो भन्दै जवाफ दिए, म त होइन, परमेश्वरले नै फराओलाई भलाइको उत्तर दिउन्।
हजुर। हजुर। यहाँ पनि परमेश्वरलाई नै युसुफले पहिलो स्थान दिएको हामी पाउँछौँ कि मैले त होइन, तर परमेश्वरले नै फाराओको भलाइको उत्तर दिउन् भनेर के भने युसुफले चाहिँ फाराओ राजालाई भन्नुभयो। अनि सपनाको अर्थ खोलिकन उनले चाहिँ के गरे, उसले चाहिँ युसुफले चाहिँ उत्तम वर्ष उसलाई फाराओ राजालाई भने कि त्यो 7वटा मोटा मोटा गाई थिए, त्यो 7 वर्ष हो। अनि जो दुब्ला दुब्ला चाहिँ सेप्रा परेको गाई थिए त्यो पनि 7 वर्ष हो। जो भरिलो 7वटा डाँठा थियो त्यो पनि 7 वर्ष हो। सेप्रा परेको त्यो बाला पनि 7 वर्ष हो। त आजदेखि लिएर यो 7 वर्षभित्रमा तपाईँकोमा यति अनाज चाहिँ फल्नेछ, त्यहाँपछि फेरि 7 साल के हुनेछ, अनिकाल पर्नेछ भनेर चाहिँ यसरी चाहिँ युसुफले के गरे, उनको सपनाको अर्थ खोलिदिए। र चाहिँ फाराले भने 7 वर्ष यो सहकालको समयमा एउटा चतुर र विद्वान मान्छेलाई खोज्नुहोस् र त्यसलाई यो देशभरि भएको उब्जन भएको अनाज तपाईँले 5% चाहिँ के गर्नु, तपाईँले चाहिँ सञ्चय गर्नुहोस् र 7 वर्षको अनिकालमा तपाईँको प्रजाहरू तपाईँको के चाहिँ नाश हुनुहुने छैन, खान नपाएर भनेर युसुफले जब उनलाई यो सल्लाह दिए तब चाहिँ फारो राजा चाहिँ अति खुसी भए र उनले चाहिँ भने सबै कर्मचारी सबैलाई भने कि अब हामी चाहिँ तपाईँ जस्तो विद्वान र तपाईँ जस्तो परमेश्वरको आत्मा भएका मान्छे अब हामी कसलाई पाउन सक्छौँ, र तपाईँले नै हामीले चाहिँ यो काम चाहिँ मेरो देशमा गर्नुपर्छ भनेर उनले के भन्छ युसुफलाई के गरे, त्यो अधिकार दिए। अब फाराले सबै कर्मचारी आफ्नो अधिकारीको सामने उनलाई चाहिँ के गरे, युसुफलाई आफ्नो हातबाट छापे औँठी खोलेर युसुफको हातमा लगाइदिए। मलमलको वस्त्र लिएर उनलाई पहिराइ।